81 माओवादी नेताले मन्त्री बन्न नपाएपछि गरे आत्महत्याको प्रयास, प्रयाससँगै प्रचण्ड तनावग्रस्त। मन्त्री परिषद विस्तार अझै एक साता पर धकलिने संकेत, आफूलाई अझै प्रतीक्षा गर्न नेपालको आग्रह। शेरबहादुर देउवाले एमालेको रिस भूमिहीन सुकुम्बासीमाथि पोखे शङ्कर पोखरेल। राष्ट्रहित विपरीत वर्तमान सरकारले एमसीसी अगाडि बढाउन खोजिरहेको छ सीपी गजुरेल। केपी शर्मा ओलीले प्रस्ताव अस्वीकार गरे सरकारमा गई नयाँ पार्टी निर्माण गर्ने माधव कुमार नेपालको चेतावनी। नेपाल पक्षीय केन्द्रीय समितिको बैठकले नयाँ पार्टी घोषणा गर्दै गोकुल प्रसाद बास्कोटाको यस्तो खुलासा। माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटिको बैठक स्थगित, बिहिबार बस्ने। र 81 माओवादी केन्द्रका नेताले मन्त्री बन्न नपाएको झोकमा आत्महत्याको प्रयासले देशैभरि हंगामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन, माओवादी केन्द्रका एकजना नेताले आफू मन्त्री बन्न नपाएको झोकमा आत्महत्याको प्रयास गरेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका एकजना नेताले मन्त्री बन्न नपाएको झोकमा आत्महत्याको प्रयास गरेका छन्। के यो सही छ या गलत? दर्शकबिन, आत्महत्या गर्नुपर्ने थियो भने हो आत्महत्या गर्नुपर्ने थियो, थिएन भने होइन आत्महत्या गर्नु हुँदैन थियो भनेर तपाईहरुले अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, यति बेला मन्त्री बन्न गुट बदल्ने, पार्टी फेर्ने लगायतका धम्की त सामान्य नै नेपालीहरूलाई हुन लागेको छ। हुँदाहुँदा मन्त्री बन्न नपाएर आत्महत्याको प्रयास गर्ने र इमोसनल ब्ल्याकमेलिङ गर्न थालिएको छ। हो दर्शकबिन, माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले पार्टी स्थायी समितिको बैठकमा नै आफूलाई मन्त्री नबनाए आत्महत्या गर्ने चेतावनी दिएका छन्। दर्शकबिन, शेरबहादुर देउवा नेतृत्वको सरकारमा पठाउने मन्त्रीबारे टुङ्गो लगाउन आयोजित बैठकमा सिन्धुलीबाट प्रतिनिधित्व गर्ने सांसद हरिबोल गजुरेलले यस्तो अनौठो धम्की दिएका हुन्। म टोपबहादुरसँगै एमालेमा गएको भए मन्त्री हुन्थे, गजुरेलले बैठकमा दिएको धम्कीलाई उद्धृत गर्दै एकजना नेताले भनेका छन्। म बाबुराम भट्टराईको पनि नेता हो, मेरै नेतृत्वमा बाबुरामहरू माओवादीमा एकीकृत भएका हुन्। मलाई नपठाएर नारायण काजी वा अरू कसैलाई पठाए म आत्महत्या गर्छु, उनले चेतावनी दिएका छन्। मैले किन अवसर नपाउने, गजुरेलले बैठकमै भनेका छन्। आत्महत्याको कुरा गरेपछि नेताहरू यति बेला भावुक बनेका छन्। गजुरेलको यस्तो धम्कीपछि पुष्पकमल दाहाल प्रचण्ड यति बेला तनावग्रस्तमा गुज्रिएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रमा अहिले मन्त्री हुने बीचमा मात्र होइन, पार्टीमा सरकारको नेतृत्व कसले गर्ने भन्नेमा पनि उत्तिकै प्रतिस्पर्धा र दुविधा रहेको छ। खास गरी नारायण काजी श्रेष्ठ, कृष्णबहादुर मोरा र हरिबोल गजुरेलले सरकारको नेतृत्व आफूले पाउनुपर्ने दाबी राख्दै आएका छन् भने नारायण काजी श्रेष्ठले पार्टीको तर्फबाट सरकारको नेतृत्व आफूले पाउनुपर्ने अड्डी कसेपछि तेस्रो व्यक्ति गजुरेललाई अवसर दिएर उनलाई रोक्ने रणनीतिमा केही नेताहरू लागिरहेका छन्। स्रोतका अनुसार हरिबोल गजुरेलले बैठकमा आत्महत्याको धम्की दिएपछि महरा, वर्षमान पुन, शक्ति बस्नेत लगायतका नेताहरूले उनलाई नै पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्ने गरी पठाउन समर्थन गरेका छन्। आफ्नो काउन्टरमा हरिबोललाई अघि सारेपछि नारायण काजी भने निराश भएका छन् भने गजुरेल यसअघि 8 महिना कृषि मन्त्री बनेका थिए। गमलामा धान रोप्नेदेखि लिएर गाई मारेको प्रसङ्गमा गुवा रोएपछि उनी मजाको पात्र भएका थिएनन्। उनी गजुरेलले आत्महत्याको धम्की दिएपछि यति बेला जताततै उनकै चर्चा चलिरहेको छ। मन्त्री छान्ने बैठक यति बेला निष्कर्षविहीन भएको छ भने मन्त्री नभए अब मैले आत्महत्या गर्छु भनेपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड निकै नै तनावमा रहेका छन्। दर्शकबिन, यसैबीच यता देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले राष्ट्रहित विपरीत वर्तमान सरकारले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अगाडि बढाउन खोजेको आरोप लगाएका छन्। एमसीसी खारेजीको माग गर्दै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले बागमती प्रदेश समितिको आयोजनाले मंगलबार काठमाडौँको माइतीघरमा आज विरोध प्रदर्शन गरेको छ। कार्यक्रममा गजुरेलले सांसदमा सरकारले एमसीसी परियोजना अगाडि बढाउन खोजेको आरोप लगाएका छन् भने उनले प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट एमसीसी पारित गराउन माओवादीसँग सहयोग मागेको जानकारी आएको पनि बताएका छन्। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि आफूहरू एमसीसीको विरोधमा रहेको उनको भनाइरहेको छ भने उनले कोरोनाको महामारीका बीच पनि नेपालका सरकारले राष्ट्रहित विपरीत काम गर्न लागेकोले बाध्य भएर विरोधमा उत्रिनु पर्नेको चेतावनी दिएका छन्। मोर्चाले एमसीसी सम्झौताको विरोध तथा दार्चुला तुइन घटनाको विरुद्ध प्रदर्शन गरेको हो भने प्रदर्शनमा सहभागीहरूले एमसीसी सम्झौता खारेज गर राष्ट्रिय स्वाधीनताको रक्षा गरौं सहितका नारा प्रदर्शन गरेका थिए। दर्शकबिन, यसैबीच मन्त्री परिषद विस्तार अझै एक साता पर धकलिने संकेत देखिएको छ। आफूलाई अझै प्रतीक्षा गर्न माधव कुमार नेपाल पक्षले आग्रह गरेसँगै यस्तो देखिएको हो। सरकार गठन भएको 23 दिन बितिसक्दा पनि मन्त्रीपरिषद विस्तार गर्न नसक्दा प्रधानमन्त्री शेरबहादुर देउवाकै क्षमतामाथि प्रश्न उठ्न थालेको छ। नेकपा एमाले माधव कुमार नेपाल पक्षको प्रतीक्षा गर्दा मन्त्रीपरिषद विस्तार हुनु नसकेको सत्ता गठबन्धनका नेताहरूले दावी गर्दै आएका छन्। फेरि पनि नेपाल पक्षकै कारण मन्त्रीपरिषद विस्तार अझै कम्तीमा एक सप्ताह पर धकेलिने भएको बताइएको छ। नेपालले मंगलबार आफ्नो पार्टीमा एकताको प्रयास भइरहेको र त्यसको नतिजा नआउन्जेल मन्त्रीपरिषद विस्तार नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष नारायण काजी श्रेष्ठ मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। यसैबीच नेपालले बुधबार आफूपक्षीय केन्द्रीय कमिटी बैठकमा पनि बोलाएको र त्यसबाट पनि आगामी राजनीतिक बाटो पहिल्याउन सहयोग मिल्ने भएकाले एक दुई दिन आफ्ना लागि कुर्न प्रचण्ड र श्रेष्ठलाई आग्रह गरेको बताइएको छ। श्रेष्ठले सुरुदेखि नै अहिलेसम्म नेपाल पक्षको प्रतीक्षा गर्दा मन्त्रीपरिषद विस्तारमा पक्षमा सकस भएको र ढिलाइ भएको समेत बताएका छन्। हामी नेपाल पक्ष सरकारमा सहभागी भइदियोस् भन्ने चाहन्छौँ। उनले भने पार्टी एकता नभएमा सरकारमा आउने आश्वासन दिएका छन् भने वास्तवमा हामीले उहाँको प्रतीक्षा गरिरहेका छौँ, श्रेष्ठले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री गगन कुमार थापाले अहिलेको सरकार संयुक्त सरकार भएकोले यसका आफ्ना सीमा रहेको र अहिलेको सरकार अप्ठ्यारो अवस्थामा आएको पनि स्मरण गराएका छन्। आज बुधबार भरतपुरमा विमानस्थलमा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले यसै पनि यो सरकार अप्ठ्यारो अवस्थामा आएको छ, स्वाभाविक रूपले आएको होइन। 12-15 महिनाभित्रको समयमा हामीले धेरै काम सम्पन्न गर्नुपर्छ। हामीले प्रधानमन्त्री ज्यूलाई फ्री भएर काम गर्न दिनुपर्छ। प्रधानमन्त्री देउवालाई प्रधानमन्त्रीलाई होइन, यसलाई सांसदमै राखेर हुन्छ भनेर यसको उपयोगिता लाग्छ भने सांसद नै भएर काम गर्ने हो, होइन कुनै मन्त्रालयको जिम्मेवारी दिएर अहिले मेरो सरकारमा काम गर्नुपर्छ भन्ने लाग्ने हो भने के हुने हो, त्यो प्रधानमन्त्रीलाई स्वतः छोड्नुपर्छ उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई सरकारमा आएर काम गर भने आफू काम गर्न तयार रहेको पनि गगन थापाले स्पष्ट पारेका छन्। उनले भने होइन, सरकार म यसरी चलाउँछु, यसरी मिलाउनु छ, अहिलेलाई तिमी संसदमै बसेर काम गरिरहनु भयो भन्नुभयो पनि म संसदमै बस्न तयार भएको भन्दै उनले यस्तो जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगमाथि एमालेको रिस पोखेको आरोप लगाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले मंगलबार उक्त आयोग खारेज गरिदिएपछि एमाले वृत्तले आक्रोश पोखिरहेका छन्। एमाले बरु पदाधिकारी हटाएर आयोगलाई निरन्तरता दिनुपर्ने जोड दिँदै आएका छन्। मुख्यमन्त्री पोखरेलले भने देउवा नेतृत्वको सरकारले गरिब सुकुम्बासीमाथि एमालेको रिस पोखेको टिप्पणी गरेका छन्। एमालेसँगको रिस भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासमाथि पोख्नु सरकारको लाचारी भएकोले बताएका छन्। पोखरेलले अगाडि भनेका छन्, यो गल्ती सच्चाइ आयोगलाई पुनः सक्रिय बनाउन सरकारलाई दबाव सिर्जना गरेका छन् भने उता खारेजीमा परेको यो आयोगमा अध्यक्ष एवं एमाले नेता देवी गेवालीले पनि आयोग खारेज गरेर सरकारले लाखौं भूमिहीन र सुकुम्बासीको जीवनमा लात हानेको समेत उनले आरोप लगाएका छन्। उनले सरकारले आयोग नै खारेज गरेर अपराध गरेको बताएका छन् भने मलाई हटाएको भए ठुलो कुरा मान्ने थिएन, तर आयोग नै खारेज गरिदिएको छ, सरकार भूमिहीन र सुकुम्बासीलाई विरोधी भएको पुष्टि भएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपालमा तीव्र विरोध भइरहेको एमसीसी सम्झौताको सक्कली कागजात खोज्न सरकारले सुरु गरेको छ। नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सम्झौता र सम्बन्धित पत्रहरू सार्वजनिक गर्न माग गर्दै एक व्यक्तिले एमसीसी नेपालमा निवेदन दिएका छन्। एमसीसीसँग कतिपय सहायक सम्झौता र दुई पक्षीय बीच भएका पत्रचारका डकुमेन्टहरू लुकाइएको चर्चा चलिरहेका बेला लमजुङका विष्णु पाण्डेले प्रमाणित प्रतिलिपि माग्दै निवेदन दिएका हुन्। एमसीसी नेपालका सूचना अधिकारीलाई सम्बोधन गर्दै पाण्डेले लेखेको निवेदनमा एमसीसी सम्झौतासँग सम्बन्धित अघि र पछिका अन्य सम्झौता र पत्रचारहरूको प्रमाणित प्रतिलिपि उपलब्ध गराउन माग गरेका छन् भने उनले 2016 जुलाई 2020 को संशोधित र प्रतिसपर्तित प्रारम्भिक अनुसन्धानलाई पनि प्राविधिक सहयोग अनुदान सम्झौता र स्टेट पार्टनरसिप अग्रिमेन्टका सहायक सम्झौता अघि बढाएका सम्पूर्ण सम्झौताहरूलाई त्यसपछि भएका सम्झौताहरू तथा त्यससँग सम्बन्धित अन्य पत्रचारहरूको प्रमाणित प्रतिलिपिहरू समेत माग गरेका छन्। दर्शकबिन, एमसीसी सम्झौताका सक्कली कागजातहरू यति बेला खोज्न लागि अवस्थामा छ भने नेपाली जनताहरूले भने एमसीसी को विरोध गर्दै आएका छन्, तर नेताहरूले भने एमसीसी सम्झौता नेपालको हितमा भएको भन्दै दबाब दिएर एमसीसी पास गर्न खोजिरहेका छन्। दर्शकबिन, के नेपालको हितमा एमसीसी जरुरी छ या छैन? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।